त्यो मध्यरातमा दोलालघाटमा पूजा गरेर कालो बोको बलि चढाइसकेपछि र कालो धागो बाँधिसकेपछि एकजना व्यापारी एवं अर्थविज्ञको पारिवारिक सम्बन्ध यतिखेर संकटमा मात्र परेको छैन कि परिवार नै तहस नहसको संघारमा पुगेको छ। सम्पूर्ण क्रियाकलापका पछाडि एकजना चर्चित नायिकाको हात रहेको हामीले जानकारी पाएका छौँ।
चर्चित नायिका को हुन सक्छिन् अनि अर्को चाहिँ व्यापारी पनि अहिले परेका छन्, व्यापारी चाहिँ किन को हुन सक्छन्? के लाग्छ हजुरलाई? यहाँ चाहिँ हिजो मात्र रजपट अङ्कलले चाहिँ एउटा भिडियो नै सामग्री उहाँले तयार पार्नु भएको थियो, तपाईँले त्यो भिडियो हेर्नुभयो, उहाँले भनेकै कुराहरूलाई मनन गर्नुभयो?
हेरे मनन गर्ने भन्दा नि अब यो तिमीले मलाई सोध्नुभन्दा पनि होइन चुल्ठी अङ्कललाई सोध्नु पर्यो यो खासमा। यो ल्याउँदा तिमीले रजतपट अङ्कल भन्यौ, म चुल्ठी अङ्कल भन्छु। उहाँको नाम हाम्रो महापत्रकार प्रकाश सुबेदी, उहाँकै प्रोग्रामको कुरा गरेँ होइन। त्यो प्रोग्राम मैले पनि हेरेँ होइन, उहाँले एउटा सस्पेन्स राखेर छोडिदिनु भयो।
एकदमै एकदमै।
उहाँ प्रोग्राम चलाउनलाई एकदमै माहिर मान्छे हुनुहुन्छ, यतिको हुनु पनि पर्छ फेरि होइन, कन्टेन्ट त दह्रो ल्याउनु पर्यो। तर उहाँले ल्याएको यो कन्टेन्टले गर्दाखेरि होइन सारा नेपाली हिरोइनहरू बदनाम भयो फेरि। सारा त भन्दिनँ, चर्चित हिरोइनहरू, किनभने उहाँले के भन्नुभएको छ भने होइन एकदमै अहिलेका चर्चित नायिका भन्नुभएको छ नि त, र चर्चित व्यापारी भन्नुभएको छ नि त। एउटा घरै बिगार्नलाई पहिला के अरे हाम्रो यो शाहरुख ताम्राकारको जस्तै केस भनेर होइन, त्यो भनेपछि होइन प्रकाश सुबेदी दाइले चाहिँ होइन के चाहिँ त्यो हिरोइनको नामै लिनु पर्थ्यो, त्यो व्यापारीको नि नाम लिनु पर्थ्यो। अब उहाँले चर्चित हिरोइन भन्नुभयो, को त चर्चित हिरोइन?
यदि नाम लियो भने त जय सर अहिले यति बेला साइबर ब्युरोले झ्याप्पै पकडिहाल्छ
अनि यत्रो खाना त रिपोर्ट बनाएर त्यो कार्यक्रम बनाएर अरू नायिकाहरूलाई अप्ठ्यारो परेन, सबैलाई हरेकलाई पऱ्यो त। अब चर्चित नायिका भनेपछि को को छ? स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, वर्षा राउत, वर्षा शिवाकोटी, अरू को को छ? मेघेन्द्र हिरोइनहरू नाम लिँदै लाउन होइन भने भन्दा यो नायिकाहरूको सबैलाई परेन।
होइन? उनीहरूलाई तपाईँले दोष लाउँदै हुनुहुन्छ जय सर।
अब यो
ए चर्चित नायिका भनेको हुनाले यिनका नाम लिनुभयो तपाईँले,
त्यही त जस्तै चर्चित नायिका भनेपछि होइन सबलाई परेन, स्वस्तिमा, वर्षा, साम्राज्ञी, प्रियङ्का, मिरुना, अब कसलाई चाहिँ भने त अब चर्चित यिनीहरू सबै चर्चित नायिका होइन।
प्रियङ्का, मिरुना।
चर्चित व्यापारी भनेको छ, को त व्यापारी? विनोद चौधरी, बसन्त चौधरी, शेखर गोल्छा, चन्द्रकुमार गोल्छा, को? एउटा यस्तो होइन
त्यसो भए हो चाहिँ को त कालो बोको चढाउने चर्चित नायिका को?
के त त्यो त हाम्रो चुल्ठी अङ्कल प्रकाश सुबेदी दाइले नै भन्नु पर्यो।
तपाईँ आज खुलस्त पारिदिनु जय सर।
उहाँले जनतालाई उहाँलाई थाहा छ भने
तपाईँलाई पनि थाहा छ अरे जय सर, होइन, तपाईँलाई पनि थाहा छ अरे चर्चित नायिका को हो भन्ने कुरा चाहिँ
मलाई त धरो धर्म थाहा छैन।
होइन थाहा होला हो, नढाँट्नुहोस्, भनिदिनुहोस् आज क्लियर भनिदिनुहोस् कि मनमा नलुकाउनुहोस्।
जसरी दर्शकहरूले अनुमान गरिरहनु भएको छ, मैले पनि अनुमान गरिरहेको छु। अब चर्चित नायिका को को छ भनेर ठ्याक्क मैले लिस्ट बनाएँ एउटा, त्यो मध्ये को हुनसक्छ? कालो बोको चढाउन जाने, अर्काको घरबार बिगार्ने, अर्काको पोइ खोज्न जाने, त्यो हिरोइन को हो त भनेर होइन मलाई पनि एकदम खुल्दुली छ, मलाई मात्र होइन
तर अहिले यति बेला तनाव पनि छ, हिरोइनले हिरोइनलाई म्यासेज गरेर आएको होला, भिडियो कल गरेर आएको होला होइन, तपाईँले पनि गरिराख्नु भएको होला, किनकि अहिले त एकदमै टेन्सन छ नि होइन।
के त मैले गरेको मैले पनि गरेको छु। कतै त त होइन, अहिले मेरो म्यासेजै त्यही छ, कतै त त होइन, कतै त त होइन, होइन होइन भन्छ होइन। को त अब मलाई जे भएको छ, तिमीहरूलाई जे भएको छ होइन, सारा नेपाली जनतालाई त्यही नै भइरहेछ। यो चिज चाहिँ होइन प्रकाश सुबेदीले राम्रो राम्रो चिज ल्याउनुहुन्छ, कन्टेन्ट ल्याउनुहुन्छ आफ्नो ठाउँमा छ होइन, तर यो चाहिँ अलिकति गलत गरे हो कि जस्तो लाग्यो क्या, के भनिदिनु पऱ्यो होइन भने होइन। सारा व्यापारी पनि यसमा मुछ्यो, सारा नायिकाहरू पनि मुछ्यो।
तर फेरि यति बेला चाहिँ फेरि तपाईँको पहिलेकै जुन नायिका हुनुहुन्छ नि नम्रता श्रेष्ठ, उहाँलाई पनि त आरोप लाग्यो नि होइन,
त्यो त पहिलाको कुरा हो
अहिले पनि उहाँ पनि हो कि भन्ने शङ्का त गर्न सक्यो नि।
होइन होइन, त्यो त प्रकाश सुबेदी दाइले त्यो भन्नुभएको छैन। पहिला नम्रता श्रेष्ठ र शाहरुख ताम्राकारको जस्तै कालो बोको त्यही ठाउँमा लगेर चढाइयो, त्यसरी नै चढाइयो, के के भनिरहेको छ होइन। अब त्यो बेला शाहरुख ताम्राकारको ज्यान गयो, यो पालि न ज्यान जाने हो कि होइन, यो पनि एकदम सिरियस म्याटर हो नि त,
खासमा ज्यान जानुपर्ने कारण चाहिँ त्यो तन्त्र मन्त्रले गर्दा हो।
पहिला भइसक्यो। अब यो त होइन, यो चिज त गम्भीर कुरा छ नि त। प्रकाश सुबेदी दाई र उहाँको रजतपट अथवा the प्रकाश सुबेदी सो होइन एकदम जिम्मेवारीपूर्ण एउटा फिल्मी सो हो। यस्तो सोले होइन, यस्तो अब यदि यो भ्रामक समाचार हो कि सत्य हो कि के हो त, अथवा ऊ पनि हुनसक्छ है। आजकल नेपालमा चाहिँ के छ भने होइन, एउटा चिज ल्याउने, एउटा काण्ड ल्याउने, यसको हामी फलोअप गरिरहन्छौँ भन्ने, अनि गाउँमा पैसा हाने के लाखौँ लाख करोडौँ करोड।
ए तपाईँले प्रकाश सुवेदीलाई चाहिँ पैसा खाने जस्तो देख्नुभयो
मैले कस्तो आडे कुरा हेरे, मैले कहाँ उसले खा भनेको छु त, त्यस्तो नै हुन्छ भने क्या।
होइन? घुमाउरो तरिकाले उहाँलाई नै दिनुभयो नि त तपाईँले।
जस्तै पहिला चितवनमा एकजना त्यो आत्महत्या गर्ने एउटा पत्रकार हुनुहुन्थ्यो नि, के हो शालिग्राम पुडासैनी, उहाँले रवि लामिछानेलाई त्यस्तै आरोप लाउनु भएको थियो नि पहिला। सानसानो व्यापारी अथवा सानसानो मेन पावर, सानसानो क्रसरहरूको न्युज ल्याउँछ, अनि त्यसपछि ठुल्ठुलोसँग वाम्म खान्छ भनेर मरेको थियो नि होइन।
यसको मतलब प्रकाश सुवेदी अङ्कलले चाहिँ चर्चित नायिका भन्नु कारण चाहिँ यो हो को हो भनेर थाहा कुरा भन्नु भएन क्लियरली होइन, तर यो नायिका नै हो भनेर पनि भन्नु भएन होइन।
भने अब न ऊ पनि त्यो मैले भन्न पाएँ नि त छैन।
यो नभन्नु कारण चाहिँ पैसा चाहिँ बाहिरबाट आउन सक्छ मलाई होइन।
अब त्यो जो नायिका होइन, मैले भने एउटा मैले शङ्काको मतलब मैले प्रकाश सुवेदीले पैसा खान्छ भन्नु खोजेँ होइन क्या, भने एउटा शङ्काको ठाउँ राखेँ मैले।
ए
जस्तै न्युज च्यानलहरूले, सबै न्युज च्यानल होइन, सबै पत्रकार होइन, कोही कोही पत्रकार पनि हुन्छन् होइन, त्यो सानसानो माछालाई समाउने ठुल्ठुलो माछा खाने होइन, त्यस्तो त होइन भन्ने हामी शङ्का गर्नु पाइयो नि त। अब चर्चित व्यापारी भनेको छ, चर्चित नायिका भनेको छ, व्यापारी भनेपछि अब यहाँ नेपालमा भ्रष्टाचारी नेता, व्यापारी, ठेकदारहरूसँग पैसा हुन्छ होइन।
पाइयो।
अनि त्यसपछि अब
तपाईँलाई के लाग्छ को हो त व्यापारी चाहिँ?
पख न कुरो सिद्धान्त, जस्तै अब चर्चित नायिका भनेपछि अब नायिका र व्यापारीको टेन्डर मेन्टर परे यहाँ देखियो होइन, कालो बोकै काट्न जाने भनेपछि अब यहाँ कसको ज्यान जाने हो, शाहरुख ताम्राकारको जस्तो होइन।
ए
अनि त्यसपछि त्यो भनेपछि अब नायिका पनि तर्सिने भयो।
ए
अब उहाँको प्रोग्राम एकदम हिट छ, फिल्मी कार्यक्रमहरू सबैभन्दा हिट कसको हो भने प्रकाश सुवेदीकै हो, रजत पल्टै हो, the प्रकाश सुवेदी सो नै हो होइन।
हजुर
त्यो भएपछि नायिकाले अब व्यापारी, तिमी व्यापारी भयो, ल न ल्याउ न भनेर त्यहाँ कोटाइरहन्छ। अब तिमीले गरे मलाई त मैले करोड भने करोड, अरब भने अरब दिनु पऱ्यो, होइन भने ल्याइदिन्छ। मैले शङ्का गरेँ यो। तर हामी चाहिँ फलो गर्छौँ कि यसलाई। अब यहाँ यत्रो छ नि 25-30 वटा क्यामेरा, म पनि छोड्दिनँ, मोबाइल टिभीबाट छोड्दिनँ, तिमीहरूको च्यानलबाट पनि नछोड। को हो त अब? नत्र भने होइन, यहाँ अरू अरू चर्चित नायिकाहरू पनि यहाँ बदनाम भयो। सबै नायिका त्यस्तो हुँदैन नि त, कालो बोको चढाउँदै हिँड्ने, मान्छे मार्दै हिँड्ने, झुन्डिन बाध्य बनाउने अथवा झुन्डाएर झुन्ड्यो भनिदिने, त्यो के हो, त्यो आफ्नो त्यो इन्भेस्टिगेसनको कुरा होला।
एक्ज्याक्टली
तर यो हिजोको प्रोग्राम सुन्दा चाहिँ के छ भने चर्चित नायिकाहरू होइन अब घरबाट बाहिर निस्किन नमिल्ने भइरहेको छ। के कुरा अरे यार,
आफ्नो अनुहार चाहिँ देखाउन नसक्ने भइसके।
जस्तै मेरो छोरी पनि हिरोइन छ नि त, अहिले मेरो छोरो केएमसीमा भर्ना छ होइन, हिजो जानुई कुर्न बसिरहेको थिएन, उसलाई पनि मेसेज आएछ,
ए आयो तपाईँको छोराले मेसेज?
मलाई भन्दै थियो बिहानै। त्यसपछि मैले प्रोग्राम हेरेँ, किनभने म हिजो राति लगभग 2-3 बजी घर गएको थिएँ, राति के भन्नु बिहानै भन्नु 2-3 बजी भनेपछि होइन। अनि यसो आएर चाहिँ नि हेर्नु प्रोग्राम भनेर भन्यो, अहिले म बिहान हस्पिटल जाँदा के मेसेज आयो, अनि मैले उसलाई के भन्थेँ नि, प्रकाश सुवेदीले चर्चित नायिका भनेको छ, त त्यति चर्चित छैन भन्थेँ कि मैले, किनभने जाने चर्चित होइन, ऊ पीडित नायिका हो क्या। किनभने मेरो छोरी भएको कारणले गर्दाखेरि होइन, कहिलेले उसलाई फिल्म खेल्न डराउँछन् खेलाउन होइन, कतिले मेरा दुश्मनहरूले लिँदैनन्, ऊ त पीडित नायिका, तँलाई गएर सोधेँ नि म चर्चित होइन नि, म त पीडित नायिका हुँ भन्दै भनेको छु कि मैले।
चर्चित भए तापनि
किनभने जाने पीडित नायिका हो क्या, डान्समा, एक्टिङमा, फाइटमा, हरेकमा होइन, बच्चादेखि पुरा ट्रेनिङ गरेर ल्याएको मान्छे, मान्छे नि राम्री छैन तर उसले फिल्म पाउँदैन, किनभने जयकिशन बस्नेत छ यहाँ, हिरोइनहरू अलिक घुमाउन खोज्छन् निर्माता निर्देशकले, राम्रा निर्माता निर्देशक पनि छन्।
अझ प्रकाश सुवेदीले के भन्नुभएको छ? अब प्रकाश सुवेदीले चाहिँ अरू मिडियाले चाहिँ अब कतिको पत्ता लगाउन सक्छन् है भनेर भन्नुभएको छ, हामीलाई च्यालेन्ज दिनुभएको छ। हेर्नुहोस्।
हामीले अरू मिडियालाई पनि सोध्यौँ, नाम नलिउँ होइन, तिमीले पनि फोन गर्यौ अहिले होइन, मैले पनि फोन गरेँ होइन, हामी ह्यान्डफ्रीमै कुरा गरिरहेको थियौँ, लगभग लगभग हामीलाई थाहा छ होइन, तर अब के नि थाहा भयो, प्रकाश सुवेदीले गर्दा थाहा भयो
हजुर सोध्यो, सोधेँ। हजुर हामी पनि भन्दैनौँ होइन,
भन्दैन भन्दा नि यो होइन भन्ने थाहा नभइकन हामीले कसरी भन्न मिल्छ? यसमा त्योभन्दा पनि सबै चर्चित नायिकाहरू यहाँ शङ्काको घेरामा पऱ्यो क्या, प्रकाश सुवेदीले पारिदियो, उसले त प्रोग्राम फटाफट चलिरहेको छ, लाखौँ भ्यू छ।
थाहा पाए तापनि नभन्ने। तपाईँले को कोलाई मेसेज गर्नुभयो? चर्चित नायिकाहरू को कोलाई मेसेज गर्नुभएको छ?
मैले सबैलाई गरेपछि मैले जिस्केर गरेँ, तर
हो सबैलाई गर्नुभयो? अनि उहाँहरूले के भन्नुभयो, रेस्पोन्स के आउँथ्यो?
भएन भन्यो, त्यही कसले हो भन्छ त, तर कोही न कोही त सधैँ एकजना।
होइन सिधै ए
अब प्रकाश सुवेदी दाइले अब त्यो अरू त्यो यो काण्डवाला पत्रकारहरूले जस्तै होइन पैसा खाएर यो केसलाई ढाकछोप गर्छ कि ल्याउँछ भन्ने, उहाँले ल्यायो भने चाहिँ होइन, उहाँ मैले महापत्रकार भनेको छु होइन, उहाँ साँच्चीकै महापत्रकार साबित हुनुहुन्छ।
ल्याउनु भयो भने चाहिँ नायिका चाहिँ ल्याउनु भयो भने
किनभने धेरै चिज होइन सत्य तथ्य ल्याउने मान्छे हो क्या प्रकाश सुवेदी भने। म त्यत्तिकै महापत्रकार भने होइन नि त। उहाँले मलाई टिकटक लाइभ आउँदा दुनियाँ लाखौँ मान्छे टिकटक लाइभ आउँछ, उहाँले मलाई भिखारी नम्बर 1 भनेर प्रोग्राम बनाउनु भयो होइन। मैले त्यही भएर दलाल भन्दै थिएँ उहाँलाई, के को दलाल, त्यो बेला मुख छोड्ने बानी थियो, असल छोडिदिनु भयो फेरि होइन। अनि ए यो सम्झेर अलिकति नकाटै कुरा। अनि प्रकाश सुवेदीले यो पनि भन्न चाहन्छु, म टिकटक लाइभ आउँदा पनि हिरो भएर टिकटक लाइभ आउने, भिखारी नम्बर 1 भन्ने, युट्युब चलायो भने युट्युबै भन्ने। अहिले फिल्म फेरि अब यो 22 जना फिल्म खेल्दैछु त 9वटा फिल्म साइन गरिसकेँ। हिजो पख न, हिजो महाराज धीराजको रिपोर्ट बजायो होइन, मेरो नाम चाहिँ लिँदैन फेरि।
अब के भन्ने?
टिकटकमा आयो भने भिखारी भन्छ, युट्युब चलायो युट्युबै भन्छ होइन।
अनि अब ल अब 82 सालदेखि फिल्म खेल्छु भनेर बसिरहेको छु नि त,
होइन तपाईँसँग के रेसिपी छ प्रकाश सुवेदीसँग?
के थाहा उसैलाई थाहा होला। एउटा कुरो होइन, ए जयकिशनले अब
कि तपाईँले के गर्नु भएको छ उहाँलाई?
भनी त उसले मलाई भिखारी भनेर मैले दलाल भन्दै थिएँ पहिला।
आफूभन्दा ठुलो मान्छेले दलाल भन्न पाइन्छ त?
त्यो उहिलेको कुरा
आफूभन्दा ठुलो मान्छेलाई, ठुलो व्यक्तिलाई दलाल भन्न पाइन्छ?
उसले आएर मलाई भन्नुहोस् न, मलाई केस हाल्नुहोस् न, म प्रमाणित गरिदिन्छु के कुरा अरे।
साँच्चै प्रमाणित गर्नुहुन्छ?
अब छोडिदिउँ त गइसक्यो उहिले कुरा खोइले। तर महाराज धिराजमा सबै पल शाहको नाम लिन्छ, आर्यन सिगदेलको नाम लिन्छ, रमेश उप्रेतीको नाम लियो, वर्षा शिवाकोटी, वर्षा राउत, होइन मेरो नाम लिँदैन यार। हप्तै पछि यसो हेर्छ महाराज धिराजमा चाहिँ मेरो नामै लिँदैन क्या। त्यसको एउटा मुख्य कलाकार म पनि हो नि त, होइन?
त्यही त, तपाईँसँग नाम त्यो दलालले गर्दा चाहिँ नाम लिन बन्द भयो।
होइन बिर्सिया पनि हुनसक्छ, तर हरेक हप्ता बिर्सिने भन्ने हुन्न। तर तिमीहरूलाई धन्यवाद, तिमीहरूले मलाई नाम लिइदिइरहेको छौ होइन।
त्यही त, तपाईँको दाइले चाहिँ बोलाउनुहुन्छ।
विजय सुवेदी हाम्रो हिट नेपालले पनि मेरो हरेक हप्ता नाम लिइरहेको छ।
सुन्नु न, प्रकाश सुवेदीले
विजय सुवेदीलाई पनि धन्यवाद। किन उसलाई धन्यवाद दियो भने विजय आवाज भने सुवेदी हो नि त।
विजय आवाज होइन? हजुर,
एउटा विजय आवाज सुवेदी खालि मेरो नाम लिइरहन्छ, धन्यवाद। एउटा प्रकाश सुवेदी खालि कालो बोको नाम लिइरहन्छ, चर्चित हिरोइन भन्छ, देहान्त चर्चित हिरोइनको हो होइन भने होइन। चर्चित हिरोइनहरूले चाहिँ होइन प्रकाश सुवेदीलाई घेरेर सोधे हुन्छ क्या। अब आउने हप्तामा उहाँको रजतपटमा होइन त्यो नायिकाको नाम आउनु पऱ्यो, त्यो व्यापारीको नाम आउनु पऱ्यो, होइन भने होइन चर्चित नायिकाहरूले स्यान्डल फुकालेर हान्ने पनि हुन्छ क्या।
त्यत्रो तागत छ र हिरोइनहरूमा?
त्यो त के थाहा मलाई,
महापत्रकारलाई हान्ने हिम्मत छ?
के थाहा मलाई, त्यो त हिरोइनहरूलाई गएर सोध, आफ्नो इज्जत प्यारो छ भने त हान्छन् होइन।
ए,
किनभने यो काण्डले गर्दाखेरि हरेक नेपालीको मनमा कोहीले स्वस्तिमा भन्ठानिरह होला, कोहीले साम्राज्ञी भन्ठानिरह होला, कोहीले पूजा शर्मा भन्ठानिरह होला, कोहीले वर्षा राउत भन्ठानिरह होला, कोहीले वर्षा शिवाकोटी भनिरह होला, अनि को को भनेको छ अर्को हिरोइन मिरुना मगर भन्ठान्ला कोहीले।
यदि थाहा पायो भने त हार्ट एट्याक पनि हुनसक्छ नि जय सर हिरोइनहरूलाई।
अनि अरू हिरोइनहरूलाई गाह्रो भएन एउटा हिरोइनले गर्दाखेरि। तिमी चोर भयो भनेर यहाँ यत्रो 15-20 जना मान्छे सबैजना चोर हुन्छ, म डाँगा भयो भन्दैमा यहाँ सबैजना डाँगा हुन्छ, हुँदैन नि त। यो कुराले गर्दाखेरि होइन प्रकाश सुवेदी दाइले चाहिँ होइन यो चिजलाई चाहिँ क्लियरिफाई गर्नुपर्छ होइन। तर मलाई जहाँसम्म लाग्छ व्यापारी पनि भइरहेको छ होइन, व्यापारीले यहाँ करोडौँको खोलो बगाउँछ,
ए भनेपछि करोडौँको खोलो बगाउँछ पैसाको होइन त?
खोलो बगाउँछ,
कसलाई दिने?
जसले ल्याउँछ भन्छ उसलाई दिन्छ। अब म पनि लाइभ गरिरहेको छु, अरूले लुगा पनि जयकिशनले चाहिँ लुकाउँदैन क्या, अरू तिमीहरूले पनि दिनलाई आँट गरेनौ भने होइन मोबाइल टिभीमा पत्ता लगाएर म दिन्छु क्या अब त्यो।
ए आयोजक को छ होइन त त्यहाँ? आयोजक।
किनभने होइन सबै
ए जय सर, तपाईँले पत्ता लगाउनुहुन्छ होइन?
कौन सा गाह्रो कुरो हो यार। एउटा हाम्रो देश नेपाल सानो एउटा देश छ, त्यसमा पनि एउटा सानो फिल्म इन्डस्ट्री छ, तुका त्यो पत्ता लगाइदिन्छु।
हामी 2-4 दिनै पत्ता लगाउनुहुन्छ है? ए भनेपछि हामीले भोलि नै अन्तर्वार्ता लिन आयो भने
सम्भावित अफ the camera तिमीले हामीले कुरा पनि बुझिसक्यौ नि त होइन। तर म चाहिँ के भने अरू नायिकाहरूले किन दुःख पाउनु के, एउटाले एउटा भाँड भयो भन्दैमा होइन अरूलाई पनि भाँड बनाउनु त भएन नि त
है त्यो नायिकाहरूले चाहिँ के गरेको रहेछ र खासमा नायिकाको नाम लिँदै हुनुहुन्छ उहाँले चर्चित नायिका भनेर होइन?
होइन। उहाँलाई छुट छ प्रकाश सुवेदी दाइलाई, किन उहाँले होइन ल्याउँछु भन्नुभएको छ नि त। हामीले एउटा सतर्कता मात्रै गराइदिएको हो क्या, तपाईँ ल्याउनुपर्छ।
ल्याएन भने चाहिँ तिरपाटा मोड्नुहुन्छ?
त्यो म केही मोड्नी सोड्नी गर्दिनँ होइन। एउटा प्रकाश दाई ल्याउन सक्नु पनि हुन्छ उहाँले के, उहाँको स्रोतहरू एकदमै धेरै छ, उहाँले ल्याउनु पनि हुन्छ होला। तैपनि हामीले सतर्कता बनाउनु पऱ्यो नि त, किन उहाँको हिजोको प्रोग्रामले गर्दाखेरि धेरै यहाँ नेपाली चेलीबेटीहरूको इज्जत धरापमा परिरहेछ।
एकदमै हलचलले मचिरहेछ।
म फेरि यस्तोमा छोड्दिनँ क्या फेरि। जस्तै पहिला मैले टिकटक किन छोडेँ 3 वर्ष अगाडि, पकड कुरा पुऱ्याउनु थियो।
सत्यलाई सत्य परिणत गर्नुहुन्छ तपाईँले।
3 वर्ष अगाडिदेखि मैले टिकटक लाइभ आउनु किन छोडेँ? मेरो एउटा लफडा पऱ्यो अमेरिकामा बस्ने नेपालीहरूसँग होइन। एउटा केही मान्छेहरूले के गर्यो भने होइन, एउटा छाडा केटीहरूलाई देखाएर तिमीहरूको नेपाली चेलीबेटी यस्तो, तेरो नेपाली कलाकार यस्तो भन्दाखेरि म नेपाली चेलीबेटीहरूको इज्जत हुर्मत लियो भनेर होइन म टिकटक लाइभमा पुरा मुख छाडेर झगडा गरेर बसेको थिएँ कि होइन। त्यही चिजलाई काटेर अहिले होइन मैले थर्काएको केही पनि छैन, मलाई थर्काएको मलाई सिकाएको छैन। युट्युबमा नि हालेका छन्, टिकटकमा नि हालेका छन्, सब मिश्रित बिउहरूले हालिरहेको हुन् कि तिनीहरू, मिश्रित बिउ बिना बाउका सन्तानहरू, बाउ को भन्ने नै थाहा छैन तिनीहरूलाई, मिश्रित बिउहरू त्यस्तो हुन्छ अरे क्या। त्यो झगडा मैले मुख छाडेको झगडा कुन के न्युमा परेको त्यो बुझ्नु पर्दैन। मैले जीवनमा सार्वजनिक रूपमा दुई ठाउँमा मुख छाडेको छु। एकचोटि दुर्गा प्रसाईले जुत्ता खाँदाखेरि दुर्गा प्रसाईले एकचोटि खै कता जुत्ता हानेको थियो नि एउटा झोलेले, त्यो बेला मैले एकचोटि आफै त भिडियो गर्दै मा मुख के निसेछ, म त्यो झोलेलाई म के हजुर भनेर आरती उतार्छु त मोबाइलमा। अनि एउटा कुन चाहिँ एउटा सिल्लीले खिच्दै राखेको रहेछ आफ्नो पेज के अरे फलोवर बढाउनलाई उसले हालिदियो। एउटा दुर्गा प्रसाई भनेको होइन एउटा गरिब पीडित दुखी पीडितहरूको आवाज बोल्ने मान्छे हो नि त, उसलाई जुत्ता हानेको देख्दा मेरो मुखबाट मा मुख निस्क्यो। अनि सेकेन्ड मेरो सार्वजनिक मुख छाडेको भनेको ए नेपाली चेलीबेटीहरूलाई हेर्दाखेरि तिमीहरूको नेपाली चेलीबेटी भनेको होइन यस्तो भएर फोटो भिडियो होइन ऊ हालिदिने ऊ हाल्ने त्यो ग्रुपसँग मेरो फाइट पऱ्यो हो नि त।
ए
लास्टमा होइन अब उनीहरूसँग सङ्गठन बलियो थियो, उनीहरूको ग्रुपिजम बलियो थियो। ल तिमीहरूको टिकटक तिमीहरूलाई बधाई छ भनेर मैले टिकटक लाइभ छोडिदिएँ हो क्या।
अहिले यति बेला चाहिँ कोब्रा ग्याङ भनेर हिट छ जय सर होइन?
के को
कोब्रा ग्याङ रे, त्यो कोब्रा ग्याङ चाहिँ हजुर पनि पर्नुहुन्छ अरे होइन?
केमा के हो कोब्रा ग्याङ?
ओनर चाहिँ
मैले पहिलोचोटि सुन्दैछु।
हो र? सुन्नुभएको थिएन? ए यो अहिले चाहिँ फिल्म क्षेत्रमा चाहिँ कोब्रा ग्याङ भनेर चाहिँ खै पत्रकार भनेर चिन्छन् कि र होइन, वेबसाइट छ अरे क्या कोब्रा ग्याङ भन्ने होइन?
खै त्यो चाहिँ मलाई थाहा।
त्यो चाहिँ तपाईँको फिल्म हिट पनि बनाइदिन्छ अरे, त्यसले फलप पनि बनाइदिन्छ अरे।
फिल्म हिट बनाउने काम चाहिँ मैले धेरैचोटि गरेको छु होइन, धेरैचोटि गरिरहेको छु। मैले भोलि भोलि पनि होइन एक महिनामा 1400वटा भिडियो समेत बनाइसक्ने मान्छे हुँ। तर म कसैलाई फ्लप बनाउने ऊ गर्ने काम चाहिँ कहिले पनि गर्दैन। र कोब्रा ग्याङ मैले पहिलोचोटि सुनेको थिएँ।
त्यही त यो
पहिला एउटा बरु पहिला होइन अलिकति हामी टिनेज हुँदाखेरि थाङकोटमा एउटा कोब्रा ग्याङ चाहिँ थियो, अध्यक्ष मै थिएँ रियलमै भने।
हो र।
म त त्यही कोब्रा ग्याङ फेरि पहिलाको केटाहरू आएछ कि भनेर के म एकछिन डराइरहेको छु नि त, साँच्ची नै थियो
ए के पैसाको खोलो बगाउनु पर्ने रहेछ कोब्रा ग्याङमा, हेर्नुहोस् त।
हो र त्यो चाहिँ मलाई थाहा छैन।
टिम धेरै छ अरे, ठुलो छ अरे,
हुनसक्छ नेपालमा जे पनि हुनसक्छ।
डनहरू पनि छन् अरे कि त्यसमा।
मैले अलिअलि थाहा पाइसकेँ तिमीलाई कसलाई तिमीले कसलाई भनिरहेको छौ भनेर, तर छोडिदेऊ साथीहरू हो, सबको आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो आफ्नो गरी खाने बाटो हुन्छ होइन।
ए
अब मेरो कुराहरू छ भने म कोब्रा ग्याङमा छैन, म कसैले भन्यो भने सपोर्ट गरिदिने हो होइन, निर्माता निर्देशकले भन्छ भने, भन्दैन भने पनि ऊ भन्दै नभन्दा पनि नरसिंह अवतारको मोबाइल टिभीमा, मेरो टिकटकमा, मेरो फेसबुकमा, रिलमा मैले हरेक दिन हालिरहन्छु नरसिंह अवतार।
ए अँ हजुर।
अब मिडियामा त मैले बोल्न सक्दिनँ, म पैसा आफ्नै खर्च गरेर गरिरहनु हो होइन, त्यो कारणले गर्दा हो होइन। नत्र जस्तै पिताम्बर्नी गरेकै हो, फर्की फर्की गरेकै हो, छक्का पञ्चा पाँच गरेकै हो, बाह्र गाउँ गरेकै हो, धेरै फिल्म छ, तेल भिसा गरेकै हो, रसो दीर्घ पनि गरेकै हो। यस्तो फिल्मको लिस्ट सयौँ हजारौँ छ अहिले मैले गरेको। यो जबदेखि म मिडियामा लागेँ
तर तपाईँलाई चाहिँ कसैले पनि सहयोग गरेनन् है?
गर्दैन नि यार, छोरो बिरामी छ यार, छोरोलाई
अहिले पैसा चाहिरहेको छ हेर्नुहोस् त, तपाईँले फोकटमा बोलिराख्नु भएको छ तर पनि पैसा दिँदैनन्, केही गर्दैन।
बिल कसरी तिर्ने भन्ने भइरहेको छ, दिँदैन, छोडिदियो। त्यो जसको कोही हुँदैन नि त्यसको भगवान् हुन्छ अरे के,
भगवान् भगवान् छन् होइन?
भगवान् छ।
ओके, अनि अब के हो त खासमा चाहिँ अब अन्तिम अन्तिममा छौँ हामी होइन? अब कालो बोको भन्ने होइन?
त्यो कालो बोको कटाउने हिरोइन को हो, त्यो व्यापारी को हो, मेरो विचारमा अर्को हप्तामा प्रकाश दाईले ल्याउनुहुन्छ होला। त्यही भएर हामीले सतर्क बनाउनलाई मात्र हो। मैले अहिले अप्सन राखिदिएँ नि फर्स्टमै कि पैसा खानलाई हो भनेर भनिदिएको छु नि त। अब उहाँलाई डर भयो नि त होइन, अरू चुप लाग्यो भने म चुप लागौँला भने मतलब उहाँ चुप लाग्ला, हामी त चुप लाग्दैनौँ नि अब होइन।
त्यसो प्रत्येक हिरोइनलाई चाहिँ अन्तर्वार्ता लिँदै जाने, को रहेछ त्यो बोलीबाट थाहा हुन्छ कि?
कसले भन्छ हो यस्तो चिज गर्नेहरूले होइन। त्यही शाहरुख ताम्राकारकै केसको त अहिलेसम्म छेना पार्नु भएको छैन होइन।
छैन, न्याय नै पाएको छैन।
शाहरुख स्वर्गीय भएको यत्रो समय भइसक्यो होइन।
हत्या हो कि आत्महत्या हो कि अहिलेसम्म पत्ता लाग्न सकेको
शाहरुखको हाम्रो शाहरुख ताम्राकार सपोर्ट गर्दा नि मैले धेरै दुश्मनी कमाएको छु नि होइन, धेरै दुश्मनी कमाएको छु।
हो। हामी पनि थियौँ त्यो बेलामा जय सर।
धेरै ठाउँमा दुई चार ठाउँमा मलाई एट्याक गर्न नै आएको थियो, तर म होइन न्यायको लागि चाहिँ बोल्छु क्या, किनभने म रिलको मात्रै हिरो होइन क्या, म रियलको हिरो हुँ क्या।
तपाईँ शाहरुखको पक्षमा हुनुहुन्थ्यो होइन?
म एकदम शाहरुखको पक्षमा, उसको हत्या भएको, सबले आत्महत्या भन्यो, आत्महत्या होइन हत्या हो त्यो।
तपाईँले त भेट्नु पनि भएको छ, अनि उसको मनको कुरा पनि थाहा पाउनु भएको छ होइन? त्यही भएर
शाहरुख ताम्राकारको एकदमै मेरो आत्मीय भाइ थियो क्या ऊभन्दा नि अझ शाहरुखभन्दा नि मेरो राम्रो सम्बन्ध त उसको बुवासँग थियो मेरो, सानो ताम्राकार एकदम जिग्री, उहाँ हामीभन्दा उमेरमा धेरै जेठो, तर पनि हामीसँग मिल्ने, हामी पनि उहाँसँग मिल्ने के।
बाउ के ताम्राकार? सानो ताम्राकार।
शाहरुख ताम्राकारको बेलामा एउटा हत्या होइन क्या, दुईवटा हत्या भएको। शाहरुखको बुवा सानो ताम्राकार पनि त्यही पिरले गएको होइन।
एकदमै त्यही टेन्सनले त हो नि।
तर नेपालमा होइन केटीहरूलाई पनि कानुनै लाग्दैन, पैसावालालाई कानुनै लाग्दैन, भ्रष्टाचारी नेताहरूलाई पनि कानुनै लाग्दैन। पैसा र पावर छ भने जे पनि हुँदो रहेछ क्या।
आज केटी मान्छेको त ठुलो पावर हुँदो रहेछ है केटाको भन्दा नि।
एउटा निवेदन लेखेर तिमीलाई फसाइदियो भने चाहिँ भने होइन, एउटा कोही केटी टपक्क टिपेर ल्याउँछु, आशिष नेपालले मलाई बलात्कार गर्यो भनेर निवेदन दियो भने तिमी सिद्धियो, लैहाल्छ समाएर, हो होइन बुझ्दैन।
लाग्छ।
यसको लागि त कानुन के हुनु पर्यो? यदि तिमी बलात्कारी हो भने तिमीलाई झुन्डाइदिनु पर्यो, बलात्कार गर्ने भाँडो नै काटिदिनु क्या बरु।
छिनो खानै गरिदिने कि होइन?
तर यदि ऊ ज्याक्सन यदि केटी हो तिमीलाई हालेको छ भने होइन, ऊ झुटा ठहऱ्यो भने ज्याक्सन तिमी केटी है अहिलेको लागि, अहिलेको लागि उदाहरण दिएँ कि मैले, उसलाई पनि कारवाही हुनु पऱ्यो क्या।
हो,
यदि उसले झुटा मुद्दा हालेको छ नि उसलाई कारवाही हुनु पर्दैन। यहाँ त खुलेआम घुम्न पाउँदो रहेछ त।
केटी भएर चाहिँ त्यही त, हेर्नुहोस् त
अहिले भित्रभित्रै होइन यो बलात्कारको आरोप लाउँछु भनेर होइन, यहाँ हरेक दिन करोडौँको खेल भइरहेछ कि सोझा साझा केटाहरू फस्या फसै छन्, त्यो छ। त्यही भएर अब कानुन यस्तै हो होइन,
सर, यसो गर्न मिल्दैन, सिसी क्यामेरामा चाहिँ चेक गर्न मिल्दैन।
किन बलात्कार गरेर ठाउँमा सिसी क्यामेरा खिचिरहेको हुन्छ र?
कालो का होइन होइन, कालो बोको जुन चलाउने हिरोइनहरूको नाम भन्नुभएको छ, को हिरोइन?
खोलाको बहरमा कालो बोको चढाएर अनि त्यो खोलाको बहरमा सिसी क्यामेरा कहाँ ल्याउनु?
ए राखेको छैन होला।
तर होइन प्रकाश सुवेदी दाई म महापत्रकारै भन्छु म होइन, फिल्म लाइनको होइन, उहाँले भनेको कुरो गलत चाहिँ हुँदैन फेरि, यति चाहिँ मेरो ग्यारेन्टी हो
ल्याउनु त ल्याउनुहुन्छ उहाँले पक्कै पनि।
होइन। यो चिज भएको छ भन्ने चाहिँ ग्यारेन्टी हो। अब उहाँले ल्याउनुहुन्छ कि हुन्न अब त्यो अब आउने एपिसोडमा हेरौँ।
कतिको सत्य कुरा बाहिर आउँछ होइन,
उहाँ होइन भने प्रकाश दाई यो एकदम रियल कुरा भन्दैछु होइन, तपाईँलाई चर्चित नायिकाहरू जतिजना छन् तपाईँलाई जुत्ता हान्न आउँछ, कन्फर्म छ नि।
आउँछ है।
उहाँले अब आउने हप्ता ल्याएन भने
त्यो बेलामा तपाईँले बचाउन जानु पर्यो,
म के किन बचाउनु जाने नि? म त एउटा जुत्ता हानेर दुईवटा जुत्ता हानेर सिधै नि लामेर जुत्ताले नै हानेर दिन्छु म त, म हान्दिनँ, दिन्छु भने के
जुत्ता नै निकालिदिनु पर्यो। ए तपाईँले पनि हान्ने जुत्ताले? ए अरूलाई हान्न दिने? ए
उदाहरण दिए। तर होइन त्यो यो दिनै आउँदैन। प्रकाश सुवेदीले जहिले पनि सत्य तथ्यमा रहेर मात्रै कुरा गर्नुहुन्छ होइन। मेरो विचारमा अब आउने हप्तामा त्यो नायिकाको नाम पनि आउँछ, व्यापारीको नाम पनि आउँछ र बाँकी निर्दोष नायिकाहरू, निर्दोष व्यापारीहरू ए हामी होइनौँ भन्ने हुन्छ क्या। म हस्पिटलमा केएमसी हस्पिटल अहिले तिमीहरू पनि आएको थियौ होइन, त्यहाँ कति भिड हुन्छ होइन ज्याक्सन भन त, त्यहाँ जसले पनि मलाई त्यही सोचेर दाइ त्यो हिरोइन को भन्छ ल, अब के टेन्सनमा छु है, छोरो बिरामी छ, घर कहिले लैजाउँ भन्ने भइरहेछ, दाइ त्यो हिरोइन को, त्यो व्यापारी को, मलाई त्यो सोध्छ भने नायिकालाई सोध्दैन होला।
त्यहाँ पनि है।
त्यो कारणले गर्दाखेरि प्रकाश दाईले यो कुराको छिनोफानो लाउनु पऱ्यो। होइन भने त्यही हाम्रो शालिग्राम के अरे शालिग्राम बुढासेनले भने जस्तै एउटा काण्ड झिक्ने अनि त्यसपछि हामी फलोअप गर्छु भन्ने, अनि पैसा दियो भने चुपचाप, पैसा दिएन भने अनि बढाउने, त्यो चाहिँ गर्नु भएन।
पुरा छैन। हस्, समय समाज, धन्यवाद सर।
धन्यवाद, नमस्ते।